प्यार बनाउनु छ। सुनिँदैछ? यो दुनियाँमा एउटा यस्तो प्यार बनाउनु छ, यो दुनियाँमा एउटा यस्तो प्यार बनाउनु छ, दुश्मन ठानेको जारलाई पनि यार बनाउनु छ। नमस्कार, म -डिजी शर्मा। यो कविताको केही लाइनमा झापाका एकजना समालोचकज्यूले आलोचना गर्नुभएको थियो, सार्वजनिक रूपमा उहाँले आपत्ति जनाउनु भएको थियो। कविता हिंसात्मक हुनु हुँदैन भन्ने उहाँको विचार थियो। यो कविता कहाँ पुगेपछि हिंसात्मक हुन्छ यहाँहरूले भनिदिनु होला। कविताको शीर्षक छ नमिलेको हिसाब र प्रेम। सरले पढाएका ती हिसाब जस्तै भयो तिम्रो प्रेम पनि, बुझ्नै गाह्रो। सरले पढाएका ती हिसाब जस्तै भयो तिम्रो प्रेम पनि, बुझ्नै गाह्रो। एक एक जोड्दा दुई हुन्छ सरले भन्नुभएको थियो, तर किन तिम्रो र मेरो मुटु जोडिँदा नतिजा शून्य आयो? सरले कि त मैले बुझिनँ कि त सरले प्रेम पढाउन जान्नु भएन। सरले यो पनि भन्नुभएको थियो हिउँ चिसो हुन्छ आगोले पोल्छ। सरले यो पनि भन्नुभएको थियो हिउँ चिसो हुन्छ आगोले पोल्छ, तिमीले छोडेर गएदेखि मलाई आगोले पोल्न छोड्यो, हिउँ तातो लाग्न थाल्यो, पानीले प्यास मेटिन छोड्यो। कि त मैले गलत बुझेँ, कि त मैले गलत बुझेँ, कि त सरले प्रेम बुझाउन जान्नु भएन। आखिर कहाँ पुगेर ठोकियौ तिमी विनिशाजी? आखिर कहाँ पुगेर ठोकियौ तिमी, जहाँ पुगेपछि तिमीलाई मेरो भएर बस्न मन लागेर यही छातीमा टेकाएर तिमीलाई शिखर पुर्याएपछि तिम्रो पैताला बिजायो मलाई। यही छातीमा टेकाएर तिमीलाई शिखर पुर्याएपछि तिम्रो पैताला बिजायो मलाई। आखिर कहाँ पुगेपछि बदल्यौ तिमी, जहाँ पुगेपछि तिमीलाई मेरो भएकोमा पछुतो लाग्यो। आखिर कहाँ पुगेर थिच्यो हाम्रो प्रेम, आखिर कहाँ पुगेर थिच्यो हाम्रो प्रेम, जहाँ पुगेपछि फेरि कहिल्यै उठ्न सकेन। हाम्रो सम्बन्ध ढलेकै बेला अर्को कोही आयो र तिमीलाई मात्रै उठाएर लग्यो। हाम्रो सम्बन्ध ढलेकै बेला अर्को कोही आयो र तिमीलाई मात्रै उठाएर लग्यो। मेरो त कामना यति छ कि तिमीले अब ऊबाट कहिल्यै थिचिन नपरोस्। आफ्ना ठानेकाहरूले थिचेपछि मान्छे फेरि उठ्न नसक्दो रहेछ। यति बेला म आफ्नै प्रेमको बन्द कोठामा थुनिएको छु। यति बेला म आफ्नै प्रेमको बन्द कोठामा थुनिएको छु, जहाँ भित्ताभरि तिम्रै यादहरू छन्, भुइँभरि तिम्रै यादहरू आँसु बनेर पोखिएका छन्, झ्यालमा तिम्रै यादहरूको पर्दा लागेको छ, ढोकामा तिम्रो मान्छेले ताला लगाएर गएको छ, त्यसको चाबी तिमीसँग छ। भित्र म निसासिएको छु, भित्र म निसासिएको छु, जति सक्दो चाँडो मलाई बाहिर निस्किनु छ, तर बहुत दुःखले बनाएको आफ्नै घरको भित्ता भत्काएर म कसरी बाहिर निस्क्यौँ? अब तिमी आफै भन त काली, अब तिमी आफै भन त काली, चाबी लिएर कहिले आउँछौ? मलाई त यस्तो लाग्छ तिम्रो मान्छेको एउटा आँखा निकालेर त्यसमा एउटा आँखा मेरो हालिदिनु पर्ने। मलाई त यस्तो लाग्छ तिम्रो मान्छेको एउटा आँखा निकालेर त्यसमा एउटा आँखा मेरो हालिदिनु पर्ने। तिमीलाई हेर्ने आधा अधिकार मलाई पनि त छ। तिम्रो मान्छेको एउटा हात निकालेर त्यसमा एउटा हात मेरो लगाइदिनु पर्ने। तिम्रो मान्छेको एउटा हात निकालेर त्यसमा एउटा हात मेरो लगाइदिनु पर्ने। तिमीलाई छुने आधा अधिकार मलाई पनि त छ। तिम्रो मान्छेको एउटा कान निकालेर त्यसमा एउटा कान मेरो लगाइदिनु पर्ने। तिम्रो मान्छेको एउटा कान निकालेर त्यसमा एउटा कान मेरो लगाइदिनु पर्ने। तिम्रो गुनासो सुन्ने आधा कर्तव्य मेरो पनि त हो। तिम्रो मान्छेको एउटा ओठ निकालेर त्यसमा एउटा ओठ मेरो टाँसिदिनु पर्ने। तिम्रो मान्छेको एउटा ओठ निकालेर त्यसमा एउटा ओठ मेरो लगाइदिनु पर्ने। तिमीलाई प्रेम गर्ने आधा मन मलाई पनि त छ। तिम्रो मान्छेको एउटा खुट्टा निकालेर एउटा खुट्टा मेरो लगाइदिनु पर्ने। तिम्रो मान्छेको एउटा खुट्टा निकालेर त्यसमा एउटा खुट्टा मेरो लगाइदिनु पर्ने। खुट्टा बोकाएर निदाउने आधा मन मलाई पनि त छ। मलाई त यस्तो लाग्छ तिम्रो मान्छेको हरेक दुई अङ्ग मध्ये एक एक अङ्ग मेरो होस्। मलाई त यस्तो लाग्छ तिम्रो मान्छेको हरेक दुई अङ्ग मध्ये एक एक अङ्ग मेरो होस्। तिमीलाई मेरो भन्ने आधा अधिकार मलाई पनि त छ। धन्यवाद।
लेख्नुहुन्छ। हाम्रो यो माहौलमा मिठास थप्नका लागि एउटा प्रेमिल कविता यहाँहरूको बिचमा प्रस्तुत गर्नुभयो। यहाँलाई धेरै धेरै आभार व्यक्त गर्दै म अतिथि आसन ग्रहणको क्रमलाई जोड्छु र पूर्व अध्यक्ष हुनुहुन्छ पत्रकार महासङ्घ जापानका मोहन घलेज्यूलाई म अतिथि आसन ग्रहणको निमित्त आग्रह गर्न चाहन्छु। त्यस्तै गरी जनजाति महासङ्घ जापानका अध्यक्ष हुनुहुन्छ श्री गुरुङज्यू, म अतिथि आसन ग्रहणको निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी साहित्य चौतारी नेपालका सचिव हुनुहुन्छ शारदा पाण्डेज्यू, म अतिथि आसन ग्रहणको निमित्त आग्रह गर्न चाहन्छु। त्यसै गरी विश्वबन्धु भण्डारीज्यू हुनुहुन्छ इन्द्रेणी टाइम्सका प्रमुख, म अतिथि आसन ग्रहणको निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। अगाडि जोडेर जाने अनुमति चाहन्छु र यही बिचमा म तारतम्य मिलाउनका लागि पदाधिकारीज्यूहरूलाई अनुरोध गर्दै आदरणीय यस सभाका प्रमुख अतिथिज्यूलाई म आजको यस कार्यक्रममा साकुरा फुल the art हाम्रो अनेसास जापान त्यसै गरी अन्तर्दृष्टि रहेको छ हाम्रो अनेसास केन्द्र प्रकाशन रहने अर्को एउटा पत्रिका, जसको सम्पादक आदरणीय दिनेश राज गेवालीज्यू हुनुहुन्छ, अनेसास जापान च्याप्टरका पूर्व अध्यक्ष र आजको निर्वाचन समितिका संयोजक समेत उहाँ।